सरकारको निरङ्कुश प्रवृत्ति विरुद्ध यसरी उर्लिएका छन्। यहाँ देख्न सक्नुहुन्छ हजारौं युवाहरू माइती घरबाट यतिखेर बानेश्वरतर्फ जाँदैछन्।
हामी झोले होइन, हामीलाई त्यो हामीलाई लडाइँ जाँदा हामी साँच्चीकै मनदेखि आएको हो, त्यही भएर हामीलाई थाहा पनि छैन के गर्ने होइन, हामीलाई त्यो प्रोग्रामको बारेमा थाहा पनि छैन, तर मनदेखि देशको लागि आएको।
दाइ
न मासु भात कता
दाइ दाइ
तपाईँको एजेन्डा के हो ठ्याक्कै भन्नुहोस् न।
ओके।
तपाईँको एजेन्डा के हो ठ्याक्कै भन्नुहोस्। तपाईँको एजेन्डा के हो?
मेरो एजेन्डा ठ्याक्कै भनेको देश विकास हुनु पर्यो। म बच्चा हुँदा भएको प्रधानमन्त्री मेरो बच्चा बच्चा हुँदा नि प्रधानमन्त्री हुन्छ हुँदैन? हुँदैन। नयाँ मान्छे चाहियो, नयाँ सोच चाहियो होइन।
केपी चोर देश चोर
त्यही नयाँ मान्छे चाहियो, नयाँ सोच चाहियो। त्यही नयाँ सोचमा यस्तो अर्को नारा काम छैन यहाँ, नलाउने काम छ यो नारा। किन भन्दा यो नारा झोलेहरूको नारा हो। हाम्रो के होइन दादा, हामी यति बलियो छौँ कि हामीलाई नारा लाउनु पर्दैन बाबु।
हो, त्यही झोलीहरूलाई भगाउनलाई भने हो दाइ यार। त्यो झोलीहरूको पारा मन परेन नि त दाइ यार।
हामी यति बलियो छौँ, हामीलाई नारै लाउनु पर्दैन कान्छा, हामी उभिए पुग्छ कि
दाइ जति बलियो सोच्यो भने यिनीहरूले ताल पऱ्यो भने के के गरिदिन्छन्।
त्यो झोलेहरूको तपाईँहरूको
होइन।
60,000 मूर्ति दिने करोडौँ कस्ता
आन्दोलनले सरकार डराउँछ कि डराउँदैन यो भन्नुहोस् पहिला।
यो आन्दोलन सुन्नुहोस्, यो सरकार पहिल्यै ढलेको हो, हामीले ढलाउनु पर्दैन।
भनिसकेको छ।
यो सरकार ढलेको सेकेन्ड वर्ल्ड वार पछि हो, त्यो कुरा बुझ्नुहोस्।
भनिसक्यो, फाल्न मात्र बाँकी हो।
खबरदार छ सरकारलाई, सिधै राजीनामा दिने युवाहरू आइसके सडकमा, होइन? यिनीहरूको काम छैन र यिनीहरू भ्रष्टाचार हो नि त। आफ्ना छोराछोरीलाई विदेश पठाउने सेवा सुविधामा राखेका छन् अनि नेपाली जनता मर्नुपर्ने कहिलेसम्म यो? यिनीहरूले चाहिँ खबरदार हो। यो टेलिभिजनबाट चेतावनी दिन चाहन्छु यिनीहरू नेताहरूलाई। कुरो नै अब सदन घेर्नेवाला छन्। हेर्नुहोस् त, युवाहरू यति युवाहरू आइसके र अब यिनीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारको छानबिन हुनुपर्छ र यो देशमा एउटा जनताबाट निर्वाचित भएर चाहिँ प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ र अब भ्रष्टाचारमा मुछिएका नेताहरू छन् नि, तिनीहरू अब नेता राजनीतिमा नआए पनि हुन्छ, म त्यो भन्न चाहन्छु। र हाम्रो आन्दोलन जारी छ।
हस्, thank you so much, thank you so much. दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ युवाहरूको भिड।
यो देशको मुहार हेर्नलाई उठ।
We need to stop these Nepo babies, yeah! पोलिटिसियन्सहरूले भन्नुभएको थियो कि हामी युवाहरू अगाडि आयो भने उनीहरू पद छोडिदिन्छ भने, ल अब पद छोड, हामी आयौँ अगाडि, त्यही भन्न चाहन्छु।
नेपाली जनता पेटीमा सुतिरहेको छ।
सो अहिले हाम्रो राइट नै लिकेको जस्तो भयो कि यो कन्ट्रीले। अनि the corruption is increasing widely. हाम्रो ट्याक्स दिएको पैसाले they are enjoying, going hard work, studying. This is very wrong. So मैले मेरो श्लोकमा पनि लेखाएको छु, we need to stop these nepo babies.
भनेको जेनजी पुस्ता जसरी अहिले उत्रिएको छ नि, ढिलै उत्र्यो, कडा उत्रेको, अहिले केही रिजल्ट आउला?
Yes. अहिले यो आउला कि आउँछ result. No more corruption guys, no more corruption.
सुन्नेले सुन्ला?
सुन्छ नि, किन नसुन्ने? हामी सडक पोलिटिसियन्सहरूले भन्नुभएको थियो कि हामी युवाहरू अगाडि आयो भने उनीहरू पद छोडिदिन्छ भने, ल अब पद छोड, हामी आयौँ अगाडि। त्यही भएर
सम्हाल्न सक्नुहुन्छ फेरि?
सकिहाल्छ, किन नसक्ने,
We have vision, that's why.
त्यो पावर छ, त्यो immunity, Energy सब छ।
छ नि, किन नहुने।
हामीसँग भिजन छ नि त सर।
Oh yes, we are Gen Zs.
हस्, thank you. शुभ हजुरको गुड नेम?
मेरो नाम प्रजी नामगाई।
Thank you. भन्नुहोस् के छ, किन हुनुहुन्छ? मास्क खोल्नुहोस्।
मेरो नाम जीवन कार्की, म चाहिँ सिन्धुलीबाट आएको हो। म चाहिँ यो करप्सन हटाउनको लागि आएको हो। मेन कुरा भनेको सोसल मिडिया त अलि पछि नै जाउँ, तर मेन कुरा चाहिँ करप्सन हटाउनु पर्यो। भ्रष्टाचार बढी भइरहेछ, जनताको छोराहरू, नेताको छोराहरू अहिले प्लेनमा उडिरहेछन्, त्यही जनताको छोराहरू पेटीमा भिख माग्दै हिँडिरहेको मैले धेरै देखिरहेको छ सर।
पीडा छ होइन त नेपालीहरू।
नेपालको लास्ट हेर्नु न कस्तो कस्तो भइसक्यो देशको हालत, अहिले कहाँबाट कहाँ पुगिसक्यो। We can change this.
हस्, thank you.
Welcome sir.
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
यो उपस्थिति एउटा जेनजी युगको एउटा आवेग हो होइन। हरेक घरमा जेनजी पुस्ताहरू यतिसम्म थेकेर बस्यो कि जहाँ देखौँ भ्रष्टाचार छ, जहाँ देखौँ विधि छ, जहाँ देखौँ अत्याचार छ, जहाँ देखौँ सडकमा हिँडिरहेको बटुवादेखि लिएर सदनमा जाने अथवा कर्मचारी काम गर्ने लाखौँ लोन निकालेर लोकसेवाको तयारी गरिरहेको मान्छे एउटा जेनदार छोराले पनि घुस दिएर चाहिँ लोकसेवामा पास गर्नुपर्ने यस्तो कन्डिसन देखिसकेपछि धेरै बोल्ने आए, धेरै सडकमा आए, तर अब जेनजी पुस्ता जाग्नुपर्छ भनेर एकदमै स्वतन्त्र रूपमा निष्पक्ष रूपमा आवाज चाहिँ हरेक घरको आवाज चाहिँ यो बोलिएको जस्तो लाग्छ मलाई।
विशेष गरी यो नेताहरूलाई केन्द्रित मानिन्छ अलि बढी चाहिँ भ्रष्टाचार भयो, जनताले सोचेको जस्तो भइदिएनन् भन्ने हुन्छ। नेतालाई तपाईँले चाहिँ कसरी भन्नुहुन्छ, भनाम छ यो
यो नेतृत्वकर्ताले चाहिँ बुझ्नुपर्ने हो। हरेक नेतृत्वकर्ताको घरमा पनि जेनजी पुस्ता छ, जेनजी पुस्ताको आवाजलाई उनीहरूले बुझ्नुपर्ने हो। तर उनीहरू नेतृत्वकर्ताको जेनजी पुस्ता नै रमाउन थाल्यो, उनीहरूको जेनजी पुस्ता नै घुम्न थाल्यो, हिँड्न थाल्यो, उनीहरूलाई सहज भयो। तर आम जनता जसले नेता बनायो उनीहरूको जेनजी पुस्ता चाहिँ एउटा बन्द कोठामा बसेर आफ्नो भविष्यको लागि एयरपोर्टबाट बाहिर जानुपर्ने बाध्यता भयो। त्यसैले जेनजी पुस्ताले अब जगाउँदैछन्, त्यो बन्द कोठाबाट उज्यालो प्रकाश छर्दैछन्। यो प्रकाश छर्नमा सायद अब ती नेताका जो घरका जेनजी पुस्ता बन्द कोठामा बस्नुपर्ने अनि सर्वसाधारणका जनताहरू चाहिँ अब अगाडि उठ्नुपर्ने दिन आउन सक्छ जस्तो लाग्छ मलाई।
परिवर्तन कतिको हुन्छ जस्तो लाग्छ सर?
परिवर्तन यति छिटै यति चाँडै हुन्छ भन्ने त लाग्दैन, तर यो परिवर्तनको आवाज चाहिँ जसरी उठेको छ यो आवाज अवश्य पनि एउटा निर्णायक भूमिकामा लान्छ जस्तो मलाई लाग्छ।
जस्तो सर, जस्तो यति सानो मुलुक छ हाम्रो राष्ट्र नेपाल, यति सानो मुलुक छ, यहाँ एउटा कुनै सानो ठाउँबाट बोल्दाखेरि पनि सबैतिर पुग्ने खालको मुलुक छ भनेको त्यति ठुलो छैन। यो अन्तर्राष्ट्रिय हिसाबमा अरू देशको दाँजोमा हाम्रो देश सानै छ, तैपनि यति ठुलो करप्सन, यति ठुलो भ्रष्टाचार चाहिँ यो होला किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबैभन्दा पहिला सम्पूर्ण नेपालीहरूले चाहिँ राजनीतिप्रति चासो नभएको र कर्मचारी तन्त्रलाई खुलेआम बनाएको कारणले गर्दा हो जस्तो मलाई लाग्छ। अब हरेक कर्मचारी तन्त्रमा हेर्ने हो भने कर्मचारीभित्र पनि यसको भ्रष्टाचारको व्याप्तता छ। हरेक कर्मचारी जुनसुकै सरकार आउँछ त्यही पार्टीको बन्छ। हरेक कर्मचारी जुन बेला जुन सरकार बन्छ, कहिले डेमोक्रेसीको सरकार हुँदा डेमोक्रेसी बन्ने, कम्युनिस्टको सरकार हुँदा कम्युनिस्ट बन्ने र आफ्नो स्वार्थका लागि चाहिँ कर्मचारीहरू पनि व्याप्त भएको र जसरी जेनजी पुस्ता अपग्रेड भयो त्यसरी चाहिँ कर्मचारी तन्त्र अपग्रेड नभएको कारणले गर्दा भएको हो जस्तो मलाई लाग्छ। यति सानो देशमा भ्रष्टाचार हुनुको पछाडि चाहिँ कर्मचारी तन्त्रको पनि कहीँ न कहीँ भूमिका छ कि जस्तो मलाई लाग्छ।
नेपालले कस्तो खालको व्यक्ति खोजिरहेको छ?
नेपालले नेपाली जस्तो व्यक्ति खोजिरहेको छ। नेपालले हिमाल पहाड तराईलाई समेट्ने व्यक्ति खोजेको छ। नेपालले भ्रष्टाचार रहित देश बनाउने एउटा सुन्दर स्वच्छ अनि हरियाली भएको पर्यटकहरू आउन सक्ने देश खोजिरहेको छ। त्यो देश सम्हाल्ने व्यक्तिहरू खोजिरहेको छ।
अब अलिकति जोड्नै पर्छ होला, तपाईँ अलिक बढी नजिक हुनुहुन्छ बालेन शाहप्रति।
हजुर,
बालेन शाह यो मुलुकमा बालेन शाहको खाँचो कतिको छ?
बालेन शाहको सिद्धान्तको खाँचो छ, बालेन शाहको पद्धतिको खाँचो छ। बालेन शाहले जसरी काठमाडौँ महानगरलाई शून्य जिरो रहित चाहिँ भ्रष्टाचारको अभियान चलाइरहनु भएको छ, त्यो सिद्धान्तको खाँचो जस्तो मलाई लाग्छ। र हरेक युवाभित्र बालेन छ, हरेक यो आन्दोलनकारी गर्ने व्यक्तिभित्र बालेन जस्तो सोच छ जस्तो मलाई लाग्छ। त्यो सोच भयो भने चाहिँ साँच्चै परिवर्तनको वेग लाग्न सक्छ जस्तो लाग्छ। बालेन जस्तो व्यक्तिहरू पनि जन्मिन सक्छन्, त्यो सोच फरक भिजन भएको व्यक्तिहरू पनि जन्मिन सक्छन्। त्यसैले बालेन कुनै एकजना व्यक्तिलाई नभनेर एउटा सोचलाई भन्नुपर्छ, त्यो सिद्धान्तलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही हो मेरो विचार।
कान्छो अभियन्ताको रूपमा सरसफाइ गर्दै हिँड्नुभएको छ अथवा अरूलाई मोटिभेट गर्दै हुनुहुन्छ। यो ठुल्ठुला नेतामा बस्नुभएका नेताहरूको यो मन सफा पार्न चाहिँ कसरी के गर्नु?
मैले त कोसिस गरेकै हो। कतिपयले मलाई राजनीतिक व्यक्तित्व पनि भन्न थाल्छन्। मैले त ती नेताहरू जो पदमा बसेका छन्, म त एउटा स्वतन्त्र नागरिक हो, स्वतन्त्र अभियन्ताको रूपमा सफाइ अभियन्ताकोमा लागेको कारणले गर्दा धेरै नेताहरूलाई तिमीहरूको दिमाग सुध्रिन्छ कि भनेर सफाइ अभियानमा पनि ल्याएको हो। त्यो देखेर कतिपय युवाहरूले त पार्टीमा लाग्यो कि क्या हो अथवा कुनै चाप्लुसी गर्यो क्या पनि भन्छन्। मैले हरेक नेतालाई नेता भनेको कुनै एउटा व्यक्ति नभएर त्यो पदमा बसेको मन्त्री मेयरलाई ल्याएर सफाइ गरौँ भनेर लागेकै पनि हो। तर उनीहरूले सडकको सफा गर्दै गर्दा उनीहरूले मन र सोचको सफा गर्न सकेनन्। त्यो बाध्यताले गर्दा आज युवाहरू जेनजी पुस्ताहरू यो सडकमा आउनु परेको छ जस्तो मलाई लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब युवाहरू जाग्नुपर्छ, देशलाई सुन्दर स्वस्थ हरियाली नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ। हरेक जेनजीले यो गौतम बुद्धको देश हो, यहाँ जलाएर मारेर हत्या हिंसा गरेर आन्दोलन गरेर होइन कि शान्तिपूर्ण तरिकाले यो देश साँच्चै अब जेनजी जस्तो बनाउनुपर्छ। यदि नेता जेनजी पुस्ता जस्तो ध्यान पुगेन भने देश जेनजीले नै सम्हाल्नेछ जस्तो मलाई लाग्छ।
मैले यो बोक्नुको कारण चाहिँ मेरो लागि मेरो सरकार, मेरो प्रधानमन्त्री मरेतुल्य भइसक्यो। सरकार छ कि छैन भन्ने कुरा नै अब त एकदमै त्यो डिल्युजनको कुरा भइसक्यो, डिलेमाको कुरा भइसक्यो। मान्छे विदेशमा फस्छ, परराष्ट्रले उद्धार गर्न सक्दैन, भ्रष्टाचारी बढ्छ, कम गर्न सक्दैन। बल्ल बल्ल मान्छेले आक्रोश पोख्न पाएका छन् सामाजिक सञ्जालमा, त्यो पनि कुनै पनि विकल्प नदिकन ब्यान्ड गरिरहेछन् होइन। यस्तो सरकार मरेतुल्य भइसक्यो। त्यही मरेको सरकारको मरेको प्रधानमन्त्रीको काटो लिएर चाहिँ म आज यहाँ उपस्थित भएको। काटो भनेको चाहिँ हिन्दू धर्ममा क्रिया गर्दाखेरि मृत व्यक्तिलाई चाहिँ अर्पण गरिने खाना हो।
जेनजी पुस्ता चिच्याउँछ।
यो काटो चाहिँ कसले खानुपर्ने हो?
यो हामी सबै जनताले मिलेर खानुपर्ने काटो।
जस्तो कि तपाईँहरू यहाँ यो माइती घरमा उत्रनु भएको छ, खास के का लागि हो?
यो हाम्रो मुद्दाहरू धेरै छन्, तर ती सबै मुद्दाहरूलाई समेट्नु पर्दाखेरि चाहिँ हामी भ्रष्ट सरकारको विरुद्ध चाहिँ आएका हौँ होइन। त्यो भ्रष्ट सरकारभित्र के पर्छ भन्दाखेरि सबभन्दा पहिला त जवाफदेहिता नभएको प्रधानमन्त्री, विपक्षले गरेको कार्य समीक्षामा प्रधानमन्त्रीको टोलीले जम्मा 28% प्राप्त गर्नुभएको थियो। त्यो भनेको फेल होइन, त्यो भनेको अनुत्तीर्ण होइन, त्यो भनेको निच हो कि होइन। त्यस्तो कार्य समिति, त्यस्तो मन्त्रीमण्डल सरकारमा किन बसिरहेछ? या त जवाबदेही हुनु पर्यो या त राजीनामा दिनु पर्यो। अर्को भनेको सामाजिक सञ्जाल प्रतिबन्ध होइन। सरकार के चाहन्छ भने जुन अहिले दर्ता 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 भनिरहेको छ, त्यो दर्ता चाहेको होइन, त्यसको वास्तविक नाम सूचीकरण हो। फेसबुक, ट्विटर सबै पहिले नै दर्ता छन्, कर तिरेका छन्। उनीहरू सूचीकरण किन गर्न चाहन्छन् भने ताकि त्यसमा नियमन होइन, नियन्त्रण गर्न सकियोस्। उदाहरणको लागि टिकटकमै हेर्नुभयो भने तपाईँले कुनै पनि प्रकारको राजनैतिक आलोचना गर्नुभयो भने त्यो भिडियो तपाईँको एफआइपीमा देखाइदिँदैन क्या टिकटकले अहिले। किन देखाउन भन्दाखेरि टिकटक भनेको सरकार तल सूचीकरण छ, उनीहरूले त्यही कारणले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ त्यो सूचीकरण गराउन दबाब दिइरहेका हुन्। गरायो, अल्टरनेटिभ खैदिएको। मान्छेले अनलाइनबाटै बिजनेस गर्छन्, अनलाइनबाटै विदेशमा बसेको मान्छेहरूसँग कनेक्ट हुन्छन्। अझ इन्टरनेट, फेसबुक भनेको त हाम्रो मेन्टल हेल्थको कुरा हो कि होइन। अनि यस्तो मुर्दा लास जस्तो सरकारको चाहिँ आज चाहिँ म त्यही भएर यो काटो लिएर चाहिँ उपस्थित भएको।
हामी धम्की र गाली गलौज गर्दैनौँ, सभ्य र जिम्मेवार व्यवहार गर्छौँ। हामी राजनैतिक दलको एजेन्डा बोकेर आउँदैनौँ, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिन्छौँ।
अनि
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। जनता जति खाडीमा, जनता जति खाडीमा, नेता सबै गाडीमा। जनता जति खाडीमा, नेता सबै गाडीमा। जनता जति खाडीमा, नेता सबै गाडीमा। केपी तेरो पाराले दुःख पायो साराले, दुःख पायो साराले। बन्द गर, बन्द गर।